Everyone, welcome back to my video. अनि आज चाहिँ हामी होइन म घर जाँदैछु, किनकि भोलिदेखि ड्युटी जानुपर्छ अनि तलको रोड बन्द छ, त्यही भएर चाहिँ आजै जानु पर्यो। अब आउँछु म 15 तारिक, 14 तारिकसम्म बन्द। अनि चाहिँ कसरी खोलिदिन्छ 14 तारिक चाहिँ?
14 तारिक बेलुका आउँछु मार्केट घुमेर ड्युटी भयो।
एकपल पनि बाँच्न सक्दैन अरे हौ, अब छिटो आउँछु भन्यो भने। आजको वेदर चाहिँ यस्तो छ, दामी शीतल, भन्दा नि यस्तोमा झन् गरम हुन्छ। Heaven happening. सास बढ्यो मेरो सास। ओ दामी छ हौ यो एरिया, कस्तो दामी छ हौ, एक प्रकारको छ।
म चाहिँ लाग्यो आफ्नो ससुरालीतिर उसलाई पुऱ्याउनु जानु, तर पुऱ्याउँछु भनेको फिक्सै छैन। ल ऊ चाहिँ घर जानुको खुसियाले खुसीले होइन यहाँ अम्मा यस्तो चाहिँ यत्तिको चाहिँ हुनु पऱ्यो नि त। अम्मै बिलिङको बाटो बन्द भएको, उसलाई घर जानु मन परेको, आम्मामा हेर्नु खुसीले, बाफ्रे बाफ्रे बाफ।
हुनु परेन त अन्त आफ्नो घर जानु मिलाइदिन्छ भगवान्ले यस्तो हौ,
नजानु दिउँ कि भनेको थिएँ कि फेरि साह्रै हुन्छ होला भनेर नि, बिचरालाई घर जानु मन परिरहेको होला, त्यही भनेर चाहिँ म गुप्तीको बाटो भएर पुऱ्याउनु जाउँ भन्दैछ। अब के गर्नु, तलबाट बाटो ब्लक छ हौ। आज फेरि दिन यस्तो डरलाग्दो हुस्सो लागिरहेको छ कि यो हुस्सोमा चाहिँ फेरि माथि गुप्तीको बाटोमा चाहिँ यति डरलाग्दो हुस्सो लाग्छ कि अन्त बाटो पनि देख्दिनँ हौ। उसलाई मात्रै पठाउँ भनेको डर लाग्यो क्या एक्लै, त्यहाँ माथि बाटोमा हुस्सै लाग्छ,
भालुले खान्छ।
भालले त खाँदैन कि हुस्सै लागेर तिमी कुदाउनु सक्दैनौ भनेर मात्रै नि। हेर्नु नि यहाँ खुसीले चाहिँ यतिको
मुख बन्नै भएको छैन भन न।
उपर खुट्टी लाएर बस्ने भइसक्यो नि, धमास पो पिट्छ त अझै मलाई।
32 दन्त नभए 30 दन्त देखाइदिएको छ भने।
जो हिँड न, उसको ड्रेसअप हेरिहाल्नु यहाँ फेरि,
OTT of the day. सबै पुरानो
पुरानो लुगा अरे बाफ्रे, सब नयाँ लुगा हो, जुत्ता प्यान्ट ज्याकेट मात्रै होइन, भित्र भेस्ट पनि हो। यहाँ चाहिँ होइन हाम्रोतिर चाहिँ अम्लिसो यत्तिको भइसक्यो नि बाफ्रे।
नसप्रेको तर
होइन यो नसप्रेको होइन, अब यो पानी आएपछि चडक्कै हुन्छ नि।
अर्को त्यत्तिकै हुन्छ नि।
हाम्रो गाउँ चाहिँ जहिले तहिले यस्तै मात्रै भइरहेछ अहिले त। घाम लाग्यो भने यति डरलाग्दो घाम लाग्छ कि बाफ्रे, पोलेर मर्नु हुन्छ नि। यस्तै छ जिन्दगी, के गर्ने। उसको माइता घर चाहिँ नजिक परेर नि फुरुक फुरुक घरिघरि जान्छ घर,
अझै मलाई त यस्तो माइत त के अहिले त त्यही ओल्लो घर पल्लो घर भएको भए पनि हुन्थ्यो जस्तो हुन्छ।
मै घरिघरि जानु खोज्छ ड्युटी, ए ड्युटी अरे माइत।
अन्त बिहानै उठेर टुटुक्क माइतमा चिया खायो, फेरि फर्केर आयो, भात पनि पकायो होइन। माइतमा के पाकेको छ
अरू केही छ कि? अरू केही छ भन्नु? के छ?
पहिला चाहिँ टाढो बिहा गर्नु मन लाग्थ्यो कि अहिले चाहिँ के लाग्छ भने चाहिँ घरमै उतापट्टि घरमा बिहा भएको पनि हुन्थ्यो जस्तो हुन्छ।
बाफ्रे यत्तिको चाहिँ हुनु पऱ्यो नि। हाम्रो गाउँ चाहिँ साह्रै बिजोग चाहिँ साथीभाइ हो, के गर्ने यस्तै छ। रोड भनेको नाम निशान छैन, यी रोडको रोड भनेको यही सिसी फुटपाथ छ एउटा, यही टक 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 हिँड्दै जानुपर्छ।
रोड पनि छैन, यसमा टिप्लेर लडेर टाउको फुट्यो भने चाहिँ गयो।
त्यही त भोलि अब झन् रेनी सिजनमा त यस्तो बिजोग हुन्छ नि, तल रोड निस्किँदा त जुत्ता भिजेर भन्नु कि यस्तै छ। तर जग्गा चाहिँ दामी छ, जे होस् अरू कुरा जेसुकै होस् सुनसान छ, एक शान्ति एकदम सुनसान छ कि, तर रोडको चाहिँ अलिक प्रब्लम छ यहाँनिर।
शान्ति अरू बेला होइन भारी बोक्नु पर्दछ है।
रोड चाहिँ आइदियो भने चाहिँ भयो, दुख बिमार हुँदाखेरि अलिक साह्रो कि बोकेर लानुपर्छ ल्याउनुपर्छ, अलिकति उयो चाहिँ भयो भने चाहिँ दामी हुन्छ। लु होइन, अब म चाहिँ मेरो ड्रेस त्यस्तो छ आज टक्कै हो। प्यान्टसम्म चाहिँ म अलिक लुते लुते छु कि अलिक गतिलो गतिलो प्यान्ट लाउनु पऱ्यो भनेर चाहिँ गतिलो प्यान्ट लाएर चाहिँ हिँड्दैछ।
झोलाभित्र के होला?
झोलाभित्र त खै उसको सामान के के छ थाहा छैन मलाई, के के बोकेको होला नि आमालाई दिएको जस्तो छ।
यस्तो दामी देख्छ र नि।
आजको मौसम बिग्रिरहेको छ नि।
हिजो कस्तो गरम थियो है, आम्मा आज यस्तो छ।
हामी चाहिँ हेरेको हेरेको, हामी चाहिँ लागेको लागेको घरतिर भन्ने होला। मलाई त
त्यस्तो थियो। ए स्कुटी भएकोमा आइपुग्यो, अब जाने। हेलमेट झारेर चाहिँ होइन घिनैलाग्दो बनाएर चाहिँ अस्तिसम्म चाहिँ उसले हेलमेट लाउँछु कि लाउँछु भनेर, अहिले चाहिँ दादा हुँदै त्यो हेलमेट लगेको होइन खोसाको मतलबी।
ससुराली जाने हो,
सुँगुरको मासु खाने हो,
सालीसँग सेल्फी, ए टाँसी टाँसी सेल्फी हान्ने हो।
साली त हुनु पनि पऱ्यो नि।
साली नभएको बिहा गरी पठाइएछ, के गर्नु,
हाम्रो चाहिँ बाटो नि यस्तो छ है, एमजी नरेगाले बनाएको अरे यो पनि। आजको मौसम हेर्नुहोस्, गरम हुनेहरूलाई यो देख्दा कति शीतल हुन्छ होला
जाडो भइरहेको छ नि मलाई चाहिँ।
होइन? गरम ठाउँमा हुनेहरूलाई कति शीतल देख्छ है,
अझै माथि गुप्तीको आएको हुन्छ त तल।
स्वर्गै जस्तो हुन्छ नि, स्वर्गै जस्तो। मैले यो चिसो ल्याउँथ्यो भए नाकै ट्याप ट्याप भयो।
चिसो चिसो छ मौसम।
रात पर्यो, रात पर्यो, वेदरले रात परायो आज बिहानै। आमामा बाटो चाहिँ हो नि त, यो उकालोको पनि बाटो बनिनु पर्ने हो है।
अब यति डरलाग्दो फगु लाग्छ कि आम्मा, यही आधी घन्टामा आइपुगिहाल्छ। ए आजको यो के भन्छ यसलाई, आजको वेदरमा गुप्तीको बाटोमा यस्तो बिजोक भइरहेको थियो कि मलाई यस्तो बिजोक भइरहेछ घर पुऱ्याउनु लाग्यो यो मान्छेले।
म आफै जान्थेँ नि, स्कुटी दिँदै मान्दैन नि, उसलाई चाहिएको छ अरे स्कुटी।
ठिकै छ हेर्नु यहाँ वेदर देखाउँछ, अगाडिपट्टि वेदर देखाउँछ कस्तो बिजोक
पोखरी पनि रहेछ है। यो वेदरले गर्दा त हाम्रो परेला र यस्तो भिडियोमा त देख्दैन रहेछ कि, आँखाको परेला के भन्छ यसलाई, ल्यासेस र यो माथिको परेला सेतै भइरहेछ।
के गर्नु, जिन्दगी गाह्रो छ साथीभाइ हो, बिहा नगर्नु बिहा नगर्नु,
मैले त नगरौँ भनेकै हो, म चिनेकै हो। मेरो केसमा केही दोष छैन, मैले जबरजस्ती गरेको होइन, मैले त नगर्नु भनेकै हो।
जबरजस्ती गरेको।
म चिने यतै हो।
यहाँ आज मलाई हेर्नु यहाँ यस्तो बिजोक वेदरमा घर पुऱ्याउनु लाउँछ त,
मलाई जोस छ नि, जोस, बिहा गर्नै पर्छ बिहा गर्नै पर्छ भनेर मलाई एकदम राति जबरजस्ती बोलाएर चाहिँ म गएको।
यस्तो बिजोकले म कुदाउँदैछु कि के गर्नु, कता हिँडेको हो बिजुली बालेर।
हट भएर आम्मो यस्तो भएछ, आम्मामा चटक्कै भएर निस्केको मान्छे चाहिँ हेर्नु नि धन्न।
ला जुत्तामा पनि मैला लागेछ।
मेरो कस्तो सिल्की सिल्की केस थियो अघि त, अहिले त नुहाएको जस्तो भएछ हेर्नु नि। कस्तो फिल भयो?
यस्तो डरलाग्दो जाडो भइरहेछ कि
हिजोको कति गरम थियो, कति गरम, नुहाएर पनि यस्तो गरम भएको थियो कि आज त छु यस्तो लुगा लगाएर निस्केको गरम हुन्छ।
यस्तो छ जिन्दगी, हौडेमा र बिजोग भएको।
खुचिङ खुचिङ खुचिङ।
अब म त फर्किनु पनि पर्छ। यसलाई के
हामी चाहिँ माथि गुप्तीको डाँडामा एकछिन भिजाएको, पुरा पानीले भिज्यौँ। पानी परेको छैन, फगीको पानीले पुरा भिज्यौँ। हेर्दै गर्नुहोस् हामी घर पुगेको अपडेट। के छ र न?
के छ नु बाफ्रे।
हामी चाहिँ लाग्यौँ है फेरि एकछिन बिसाएर। कुछ भी नहीं दिखता है यहाँ है हम लोग। किस किस को ऐसा मौसम पसंद है कमेंट कर दीजिएगा। हम लोग को बहुत ठंड लग रही है अभी। हम लोग के भन्छ, ये मौसम सुधर जाएगा समझ सोचा था ना, बट ये मौसम नहीं सुधरा है अभी तक। हम लोग को धोखा दिया है। हम लोग ने वो पतला पतला कपड़ा पहन के आया था ना, सोचा था ये सब के भन्छ फगी हट जाएगा, सूरज निकलेगा सोचा था ना, पर ये नहीं हुआ है। आज बुद्ध पूर्णिमा है इसलिए ऐसा मौसम हुआ होगा ना। आज आपको कैसा लग रहा है ऐसे मौसम में राइड करके?
अच्छा लगा, बहुत अच्छा लगा।
अच्छा लग रहा है ना? थोड़ा थोड़ा गुस्सा भी आ रहा है ना आपको?
नहीं
आपका कपड़ा सब गीला हो गया ना। इधर तो वो क्या अरे पानी नहीं गिर रहा है फगी से,
माथि त धुपीले गर्दाखेरि
इधर पानी नहीं है ना। इधर का रास्ता बहुत डेंजर है। पहले पहले तो इधर से बहुत ज्यादा लैंडस्लाइड होता था ना, वो हमारे घर से दिखता था, इतना साउंड आता था ना। इधर बहुत होशियार से चलना पड़ेगा। ऊपर से वो पत्थर गिरने का भी चांस बहुत ज्यादा है ना। अभी तो नहीं कुछ भी नहीं दिख रहा है, बट जब ये सब साफ होगा ना तब दिखेगा। इतना ज्यादा भीड़ है इधर, भीड़ को क्या बोलता है ये का पता नहीं है। और आपको जूता लगने का बहुत चांस है। बहुत ठंड लग रहा है। ठीक है, मिलते हैं थोड़ी देर में। अहिले चाहिँ हामी मुङराङ पुगेको थियो, तर आमामा सदरमा भन्दा बेसी पानी रहेछ यता चाहिँ। पानी पऱ्यो होइन, तर फगी भए बेसी पानी लुप्पा भइहाल्छ चाहिँ। तिम्रो नाकमा ट्याप भएन, पानी पऱ्यो जस्तो हुन्छ यता चाहिँ। इधर छ एउटा अप्ठ्यारो भिजेर शीत झरेको। हामी चाहिँ घर आइपुग्यो अब चाहिँ। ला पानी पनि आयो त, पानी पनि आयो त। अहिले चाहिँ हाम्रो गाउँको रोडहरू चाहिँ रिपेयरिङको लागि भनेको लाग्छ अरे, तर बनिएको छैन। नालीहरू चाहिँ बनियो। पुग्यो है, लु पुग्यो। फेरि हेर्नु लुगा जानुपर्छ। लु है, हामी चाहिँ पुग्यौँ है। कति टाइम लाग्यो जस्तो भयो त हौ। कति बजीतिर निस्केको हामी?
1.5-2 घन्टा जस्तो लाग्यो।
तर हुनु नि अन्त कति घुम्नुपर्छ, माथि सदम निस्केर झर्नु पर्यो।
यस्तो छ।
वेदर त्यस्तै छ यता पनि, केही चेन्जेस छैन। मेरो इन्ट्रो चाहिँ यहीँ देख्नुहुन्छ है, मेरो फुलहरूसम्म। ए कान्छी पनि कुद्दैछ स्पिड। आमा आइपुग्यो भने कुद्दैछ। कुन फुल चाहियो तपाईँहरूलाई कमेन्ट गर्नुहोस् होला। यहाँ आउनु, यहाँ गम्बुट फुल चाहियो कि तपाईँहरूलाई?
त हिँडेको छैन बिहानबाट।
ए
2:30 मात्रै हिँड्छ।
ए हामी चाहिँ घरमा आएर चिया खाँदैछ है, दामी दामी। यता हेर न, ल ऊ चाहिँ गएकै अब घर रिटर्न जाउँ ल, बाई।
ल
ओके, आजको भिडियो चाहिँ यति नै। अब म ड्रेस चेन्जहरू गर्छु अनि म चाहिँ फोन चार्जमा गरेको, किनभने चाहिँ अहिले लाइट गएको थियो नि त, अन्त भर्खर आएको होइन, मेरो चार्ज पनि छैन, भरे लाइट गयो भने चाहिँ मेरो फेरि चार्जै हुँदैन फोनमा। त्यही भएर अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि 1 लाइक अनि 1 कमेन्ट चाहिँ जरुर गरिदिनु होला, त्यसले गर्दा मलाई धेरै सहयोग हुनेछ। त्यही भन्दै आजको लागि चाहिँ bye bye, thank you for watching.